प्रत्येक सांसदहरूलाई हेर्नुहोस्, कुन धरातलबाट आएका छन्, कुन समुदायबाट प्रतिनिधित्व गर्छन्। मैले अस्ति भर्खर कुमारी मेचेको साह्रै भाइरल भएको एउटा बोल्दा संसदमा जब बोल्न थाल्नुभयो, उहाँले संसदमा सर्र बोल्न सक्नु भएन। अनि त्यसलाई यति धेरै व्यङ्ग्यात्मक ढङ्गले व्याख्या गरेर बाहिर ल्याइयो। एउटा झापाको मेचे समुदाय जसले राजनीतिमा कहीँ पनि कहिले पनि उहाँहरूको पहुँच थिएन। एउटा मेचे समुदाय सधैँभरि अन्याय र अत्याचारको शिकार बनिरह्यो। सधैँभरि मेचे समुदाय अन्याय सहेर बस्यो। आज नेकपाले त्यो मेचे समुदायलाई संसद भवनभित्र ल्यायो, जबकि मेचे समुदायको अधिकार सुनिश्चित गरोस्, मेचे समुदायले न्याय पाउन्, उनका पक्षमा कानुन बनोस् भनेर मेचे समुदायलाई ल्यायो। उहाँले अठोट गर्नुभयो, आउनुभयो र संसदभित्र बोल्ने प्रयास गर्नुभयो। त्यो प्रयासलाई मैले सलाम गर्न चाहन्छु। सुरुमा मान्छे पेटभित्रबाट कोही पनि सिकेर आएको हुँदैन, जन्मिँदै कसैले सिकेको हुँदैन, मान्छे सिक्दै गएर पूर्ण हुने हो। तपाईहरुका बीचमा म बोलिरहेको छु, त्यही कुमारी मेचे जस्तै म पनि एकदमै पछाडि पारिएको थारू समुदाय, त्योभन्दा पनि कमलरी वर्षौंदेखि अर्काको घरमा दासी जीवन बिताएको, सानै बच्चै उमेरबाट अर्काको घरमा कमलरी बसेको मान्छे आज यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर तपाईहरुका बीचमा उभिएको छु। सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको सचेतकका रूपमा तपाईहरुका बीचमा उभिएको छु। अब भन्नुस्, नेकपाले न्याय दिँदो रहेछ कि दिँदैन त्यो समुदायका लागि? अब भन्नुस्, त्यो समुदायका लागि यो पार्टी कति उदार छ भन्ने कुरो यसले पनि प्रमाणित गरेको छ भन्ने लाग्छ। त्यस्तै म तपाईहरुसँग अर्को उदाहरण दिन चाहन्छु। यही 5 नम्बर प्रदेशको उपसभामुख आज थारू समुदायको मेरो सहयोद्धा कृष्णी चौधरी, जो वर्षौंसम्म कमैया भएर दासी जीवन बिताएर आज यही नेपाल कम्युनिस्ट पार्टीले यही 5 नम्बर प्रदेशको उपसभामुखका रूपमा स्वीकार गरेको छ। आज उपसभामुखको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यस कारणले म तपाईहरुसँग भन्न चाहन्छु, यो देशको कम्युनिस्ट पार्टी जतिको उदार पार्टी कोही छ भन्ने मलाई लाग्दैन। प्रमाणित गरेको छ, प्रमाणित गरेर तपाईहरुका बीचमा देखाएको छ। त्यस कारणले तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, अब स्वर्णिम युग आउँदैछ। साँच्चै तपाईहरुले विश्वास गर्न पर्छ। हिजोका दिनमा हामीले घुँडा घुँडा हिलो हुँदाखेरि घुँडा घुँडाको हिलोमा हामी हिँड्नेहरू आज नेपाल कम्युनिस्ट सरकारकै कारणले गर्दाखेरि, नेकपाकै कारणले गर्दाखेरि आज हामी ती घुँडा घुँडा हिलो भएका बाटोहरू सरर पिच भएर हिँड्दैछौँ, पिचमा हिँड्दैछु। त्यो तपाईँहरूको भविष्यमा उहाँले भनिसक्नु भएको छ, उम्मेद्वारले अघि नै भनिसक्नु भएको छ कि आफ्ना तपाईँहरूका बीचमा कुरा राख्दै गर्दा उहाँले आफ्ना प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। मलाई विश्वास छ थारूले झुट बोल्दैन। यो देशको सबैभन्दा सोझो जात थारू हो। त्यस कारणले मलाई विश्वास छ उहाँले तपाईँहरूका बीचमा झुट बोल्नुहुन्न, आफूले गरेका बाचा पुरा गर्नुहुनेछ भन्ने म विश्वस्त छु। आज म तपाईँहरूका सामु दुई तीनवटा कुरा भन्नै पर्छ भन्ने लाग्छ। कुनै बेला यो देशमा यति धेरै भ्रष्टाचार हुन्थ्यो, यति धेरै भ्रष्टाचार हुन्थ्यो, कहिले पनि भ्रष्टाचारहरूको खोजी गरिएन, कहिले पनि भ्रष्टाचारहरूको खोजी गरिएन। आज जब भ्रष्टाचारहरूको खोजी गरियो, भ्रष्टाचारहरू भेटिन थाले। हिजो भ्रष्टाचारहरूको खोजी गरिन्नथ्यो, भ्रष्टाचारहरू भेटिन्नथ्यो, अनि भ्रष्टाचार भएको छ कि भएको छैन कसैलाई मतलब हुँदैन थियो। आज यो सरकारले भ्रष्टाचारहरूलाई खोजी गर्दैछ, फटाफट भ्रष्टाचारीहरू समातिँदैछन्। अनि प्रतिपक्ष आत्तिएर एकदम बेहोसीको अवस्थामा बरबराउँदैछ र भ्रष्टाचार हुँदैछ भन्छ। हिजो भ्रष्टाचारहरूलाई लुकायो, आज भ्रष्टाचारीहरू समातिँदैछन्, भ्रष्टाचार भयो भनेर भन्छ।
अनि तपाईहरुका बीचमा फेरि पनि भन्न चाहन्छु, बालुवाटारको जग्गा प्रकरण यो सरकारले उजागर गरे हो, यो सरकारले भ्रष्टाचार गरे होइन। व्हाइट बडी काण्ड यो सरकारले उजागर गरे हो, यो सरकारले भ्रष्टाचार गरेको होइन। यो देशमा पाइपलाइन तेल यो सरकारले ल्याएको हो, त्यो सरकारले ल्याएको होइन। तपाईहरुले देख्नुभयो होला, भर्खरै सुरुङ मार्ग सुरु हुँदैछ 9 विषयबाट। अब हामी सरर जाममा नपरिकन कलङ्की निस्किनेछौँ काठमाडौँको राजधानीमा। यस्ता अनगिन्ती महत्त्वपूर्ण कामहरू भएका छन्। यति मात्रै होइन, अहिले भर्खरै नारायण घाटबाट बुटोलसम्म 6 लाइनको बाटो सुरु भइसकेको छ। अब अर्को वर्ष हाम्रो सायद मलाई जहाँसम्म लाग्छ